हरि ओम नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने र माघ महात्म्य श्रवण गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा, सज्जनवृन्दहरूमा जय श्री हरि, जय श्री राधे। हामीले माघ महात्म्य श्रवण गरिरहेका छौँ, जुन माघ महात्म्यको बारेमा शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्यमा सुतजीले बताउँदै हुनुहुन्छ भने सुतजीले भन्दै हुनुहुन्थ्यो कि यो प्रसङ्ग उहिले माता पार्वतीजीले आफ्ना स्वामी भगवान भोले बाबासँग सोध्नु भएको थियो र भगवान भोले बाबाले बताउनु भएको थियो। र अगाडि भगवान भोले बाबाले पनि भन्दै हुनुहुन्छ, जुन महात्म्यको बारेमा प्रसङ्ग उठायो नि देवी, यो जुन प्रसङ्ग रहेको छ वशिष्ठ गुरुले उहिले दिलीप राजालाई बताउनु भएको थियो। अब दिलीप राजालाई वशिष्ठ गुरुले बताउँदै हुनुहुन्छ। वशिष्ठ गुरुले पनि विभिन्न प्रसङ्गहरू श्रवण गराइसक्नु भएको छ र अगाडि वशिष्ठ गुरुले भन्दै हुनुहुन्थ्यो, दत्तात्रेय भगवानले, दत्तात्रेय गुरुले सहस्रार्जुन कार्तवीर्यलाई सुनाउनु भएको प्रसङ्ग हामीले श्रवण गर्दैछौँ। अनि कार्तवीर्यले सोधेको प्रश्नमा दत्तात्रेय गुरुले बताउँदै हुनुहुन्छ। श्रीकुण्डल र विकुण्डलको प्रसङ्ग हामीले श्रवण गर्दै थियौँ, दाजुभाइको प्रसङ्ग। त्यसमा हामीले सुनिसकेका छौँ, दाजु नरकमा परे, भाइ स्वर्ग जाँदैछन् र बाटोमा यमदूतसँग विविध प्रश्नहरू विकुण्डलले सोध्दैछन्। सोध्दै जाने क्रममा हिजो के के कर्म गर्नाले यम यातना खेप्नु पर्दछ र के के कर्म गर्नाले स्वर्ग मिल्दछ, मोक्ष मिल्दछ, भगवानको धाम मिल्दछ भन्ने कुरा हामीले श्रवण गरेका छौँ, जो यमदूतले विकुण्डललाई बताएको कुरा थियो। र अगाडि गएर त्यति मात्रै होइन, धेरै कुराहरू छन् त हामीले मुख्य मुख्य कुराहरू मात्र हजुरहरू समक्षमा राखेका छौँ समयको अभावले। विशेष अझै कुनै समयमा हामीले यसलाई पुरा तरिकाले व्याख्या गरेरै श्रवण गर्नेछौँ हामी कुनै वर्षमा, कुनै समयमा। र अगाडि विकुण्डललाई यमदूतले भन्दैछन्, जो धर्मात्माहरू रहेका छन्, जो दाताहरू रहेका छन्, जो दानीहरू रहेका छन्, ती व्यक्तिहरू पृथ्वी तलमा रहिन्जेलसम्म दीर्घजीवी पनि रहन्छन् र उनीहरू धनाढ्य पनि हुन्छन्। यदि दुःख भोग्छन् भने उनीहरूले पूर्वजन्मको कुनै न कुनै आफूले गरेको कर्मको फल भोगिरहेका छन्। र जसले दान गरेका छन् अघिल्लो जुनीमा, जसले उनीहरूले धर्म गरेका छन्, उनीहरू सुखी छन्, धनाढ्य छन्, धनी छन् र दीर्घजीवी छन्, लामो आयु भएका छन्। हुन त जति धनी भए पनि सन्तुष्टि त मिल्दैन मिल्न त, तर पनि केही हदमा बिरामी पर्दा उपचार गर्ने खर्च त हुन्छ। यी कुराहरू अब धेरै हामीले बुझेका छौँ विशेष। र यहाँनिर यसरी यमदूतले अझै अगाडि धेरै कुराहरू भन्दै जाँदाखेरि मनुष्यहरू सधैँ धर्म कर्ममा नै रत रहनु पर्दछ र मात्र व्यक्ति स्वर्गमा पुग्दछ। अब अरू के कुरा सुन्न चाहन्छौ त? बाटामा जाँदैछन् दुईजना, अब मित्र बनेका छन् भनेर यसरी चाहिँ जो यमराजका दूतले विकुण्डललाई सोधिसकेपछि अब अगाडि गएर विकुण्डलले फेरि यमराजको दूतसँग प्रश्न गर्दैछन्, श्रुत्वा तव वचः सौम्य प्रसन्नं मम मानसं गङ्गेव तापहं सद्यः पापहागी सतां यतः। विकुण्डलले भने, हे महाशय, तपाईको वचन सुनेर म प्रसन्न भएको छु, किनकि सज्जनहरूको बाणी गङ्गा झैँ तुरुन्तै ताप हर्ने र पाप नास्ने हुन्छ। हजुर त सज्जन हुनुहुन्छ, सबै कुरा जान्नु भएको छ र सज्जनहरूको जुन स्वभाव रहेको छ उनीहरूको स्वभाव नै उपकार गर्नु हो, प्रिय बोल्नु हो, राम्रो बोल्नु हो। त्यसमा पनि अमृत रूपी बाणी हजुरको रहेको छ। त्यही अमृत रूपी बाणीले मलाई विभिन्न ज्ञानहरू दिइराख्नु भएको छ र त्यसले मलाई शीतलता प्राप्ति भइरहेको छ भनेर यसरी विकुण्डलले भन्दैछन्। र अगाडि गएर विकुण्डलले फेरि सोधेका छन्, देवदूत ततो ब्रूहि कारुण्यान मम पृच्छत नरकान निर्गतिः सद्यो भ्रातुर्मे जायते कथम। हे देवदूत, अब मेरा दाजु नरकबाट कसरी उद्धार हुन्छन् त? के गर्दा उद्धार हुन्छ मेरो दाजुको? त्यो उपाय बताइदिनुहोस्। त्यो उपाय बताइदिनु भयो भने म त्यो उपाय गर्न सक्छु कि सक्दिनँ त्यो पनि बताइदिनुहोस्। भनिसकेपछि अगाडि गएर जो देवदूत रहेका छन्, जो यमदूत रहेका छन्, अब यमदूतले अगाडि गएर भन्दैछन्, हे विकुण्डल, तिमीले तिम्रो आठौं जन्मको जुन पुण्य रहेको छ त्यो पुण्य यदि तिम्रो दाजुलाई दिन्छौ भने तिम्रो दाजुले अहिले नै नर्कबाट बाहिर निस्कन सक्छन् र स्वर्ग प्राप्ति गर्दछन्, तिमीसँगै स्वर्ग जान सक्दछन्। अब यहाँ हेर्नुहोस् है, कस्तो राम्रो कुरो। कोही व्यक्ति हाम्रो कुलमा धर्मात्मा जन्मिए र वेदपाठी जन्मिए अथवा भगवानका गुणानुवाद आदिमा रम्ने जन्मिए, आफ्नो कर्म गर्दै भगवानको गुणानुवाद आदिमा रम्दछन् भने ती व्यक्तिले पनि हाम्रो उद्धार गर्न सक्दछन्। उसमा धेरै पुण्य सञ्चय भएको हुन्छ अवश्य पनि। त्यसको उदाहरण पनि हामीले यसलाई लिन सक्दछौँ कि जो विकुण्डलले पुण्य प्राप्ति गरेका थिए, अब त्यो पुण्य आफ्ना दाजुलाई दिँदाखेरि दाजुको पनि उद्धार हुने भयो। यस्तो राम्रो कुरा रहेछ। र विशेष दाजुलाई तिमीले तिम्रो आठौँ जन्मको पुण्य देऊ, अरू जन्मको भनेको छैन, आठौँ जन्मको दियौ भने नै पुगिहाल्छ। त्यो देऊ भने अवश्य पनि उनको पनि उद्धार हुनेछ। भनिसकेपछि अब अगाडि गएर विकुण्डलले फेरि सोधे, किम तत् पुण्यम कथम जातम किम जन्माहं पुरा भवम तत् सर्वं कथ्यतां दूत तच्च दास्यामि सत्वरम। हे मित्र, हजुरसँग त म धेरै समय भयो हिँडिरहेको छु, मित्र म बनिसकेको छु, मेरो पनि मित्र तपाईँ हुनुहुन्छ। अब मलाई यो बताउनुहोस् कि आठौँ जन्ममा म को थिएँ र मेरो सञ्चित पुण्य के हो, त्यो म कसरी दाजुलाई दिन सक्दछु, यो सबै बताइदिनुहोस्। यदि सबै कुरा बताउनु भयो भने म पनि हो रहेछ भन्छु र म मेरो पुण्य दिन्छु र दाजुको उद्धार म जसरी पनि गर्छु, जसरी पनि मैले दाजुको उद्धार गर्नुहोस्। हामी एउटै थालमा खायौँ, एकैचोटि हिँड्यौँ, एउटै कर्म गऱ्यौँ, तर अहिले आएर बाटो अलग भयो, एकै ठाउँमा हामी जान चाहन्छौँ भनिसकेपछि अगाडि गएर जो दूत थिए यी दूतले भन्दैछन्, शृणु वैश्य प्रवक्ष्यामि त्वत् पुण्यं च सहेतुकं पुरा मधुबने पुण्ये मुनिरासीच्च शाकली। उहिले पवित्र मधुबनमा शाकली नामका मुनि थिए। म बताउँदैछु, सुन तिम्रो आठौँ जन्मको प्रसङ्ग। तपस्या र वेदाध्ययनले यिनी धेरै तेजिला भएका थिए र यिनकी धर्मपत्नीको नाम थियो रेवती। यिनीबाट सूर्य जस्तै चम्किला, नवग्रह जस्तै चम्किला 9जना पुत्रहरू जन्मिए, सन्तान जन्मिए। तीमध्ये ध्रुव, शशि, बुध, तारा अनि पाँचौँ ज्योतिष्मान, यिनीहरू अग्निहोत्री थिए, गृहस्थ धर्ममा रुचाउँथे र यिनीहरू गृहस्थी भए। अब त्यसमा 4जना निर्मोह, जितमाय, ध्यान काम गुणातिग यी चारै ब्राह्मण पुत्रहरू गृहस्थ धर्मबाट विरक्तिएर उनीहरू विरक्ति बने, सन्यासी बने। उनीहरूले जनै पनि लाएनन्, टुप्पी पनि पालेनन्, सबै उनीहरू चाहिँ सन्यासलाई धारण गरेर यी चारजना हिँडे। यिनीहरूलाई लोभ पनि थिएन, लालसा पनि थिएन। सुन र ढुङ्गा उस्तै ठान्दथे, सुन र माटो उस्तै ठान्दथे। यिनीहरूलाई केही पनि आफ्नो यो हो भन्ने लाग्दैन थियो। सबैमा यिनीहरू परमात्मा देख्दथे। चराचर जगतमा नै विष्णुको उनीहरूले रूप देख्दथे। सम्पूर्ण भूत प्राणीहरूमा, जीव जन्तुहरूमा, सबैमा यिनीहरूले भगवान नै देख्दथे। अब त्यही समयमा तिमी मत्स्य देशमा रहन्थ्यौ, मत्स्य देशमा रहन्थ्यौ, त्यहाँ आफ्नो कर्म तिमी गरिरहेका थियौ, गृहस्थ धर्म तिमीले पनि पालन गरेका थियौ। तिम्रो आठौँ जन्मको कुरा म भन्दैछु। त्यो समयमा यी चारजना सन्यासीहरू मध्याह्नको समयमा तिम्रो घरमा हडबडाउँदै अत्यन्त भोक र प्यासले पीडित भएर आइपुगे। हडबडाउँदै आइपुगे। आइपुग्ने बित्तिकै तिमी पनि अत्यन्त प्रसन्न भयौ। त्यो समयमा तिमी पनि धर्मात्मी थियौ, धेरै धर्मात्मी थियौ। र यसरी हडबडाउँदै आएका ती सन्यासीहरूलाई देख्ने बित्तिकै तिमीले लम्पसार परेर चरणमा ढोग्यौ। चरणमा ढोग्यौ, हात जोडेर भन्न लाग्यौ, आज के कामले हजुरहरू मेरो घरमा आउनुभयो? मेरो त जन्म नै सफल भयो, मेरो जीवन नै सफल भयो। आज विष्णु भगवान नै प्रसन्न हुनुभयो। विष्णु भगवानकै स्वरूप मैले तपाईहरूलाई देखिरहेको छु। मेरो घर धन्य भयो, मेरा पितृहरू प्रसन्न भए, मेरा बुवा आमा पनि धन्य हुनुहुँदो रहेछ, मलाई जन्म दिनुभयो। आज हजुरहरू जस्तो सन्तहरूको मैले दर्शन पाएँ भनेर यिनले अब के गरेछन् त भन्दा, एवं सम्पूज्य तेषां तु चरणक्षालनं त्वया धृतं मूर्ध्नि च पादोदः श्रद्धया परया तदा। त्यो समयमा तिमीले के गर्यौ त भन्दा ती सन्यासीहरूलाई पूजा गर्यौ, तिनीहरूको चरण धोयौ, चरणको चरणामृत तिमीले आफ्नो शिरमा छर्कियौ। हे वैश्य सुन, म राम्रो कुरा तिमीलाई भन्दैछु। यदि पादोदकं वैश्य हन्ति पापं पुराकृतं सप्त जन्मार्जितं सद्यः श्रद्धया परया धृतम्। हे वैश्य, यदि सन्यासीहरूको, विद्वान व्यक्तिहरूको, साधु सन्त महात्मा आदिको चरणोदक अत्यन्त श्रद्धा भक्तिपूर्वक जो व्यक्तिहरूले शिरमा लगाउँदछ भने उसको त्यो जन्मको मात्र होइन, 7 जन्मको सञ्चित पाप तुरुन्तै नाश हुन्छ। तिमीले त चरणोदक मात्रै शिरमा लाएनौ, उनीहरूलाई त पूजा पनि गर्यौ, खान दियौ, सम्मान दियौ, सबै कुरा प्रदान गर्यौ। उनीहरू पनि अत्यन्त प्रसन्न भएर तिमीलाई आशीर्वाद दिए। अब यो पुण्यको बखान त म एउटा मुख भएकोले गर्न सक्दिनँ। हे विकुण्डल, तिमीले जुन यसरी पुण्य कमायौ नि, सन्यासी आदिको चरण धोएर शिरमा लगाएर उनीहरूको सेवा सत्कार गरेर जुन पुण्य प्राप्ति भयो, त्यो पुण्यको बखान त म एउटा मुख भएको व्यक्तिले गर्न सक्दिनँ। त्यसको बखान हजारवटा मेरो मुख भयो भने पनि तिम्रो पुण्यको बखान गर्न म असमर्थ छु। तेषामातिथ्यजं पुण्यं जातं ते यद्विशाम्बर न तद्वक्त्र सहस्रेण वक्तुं शक्तोऽस्म्यहं खलु। चर अचर सृष्टिहरूमा प्राणीहरू श्रेष्ठ छन्, तिनीहरूमा पनि बुद्धिजीवी श्रेष्ठ छन्, प्राणीहरूमा पनि अब बुद्धिमानहरूमा पनि मनुष्यहरू सबैभन्दा श्रेष्ठ छन्, मनुष्यहरूमा पनि साधु सन्त ब्राह्मण आदि सबैभन्दा श्रेष्ठ छन्, तिनमा पनि सबैभन्दा विद्वान श्रेष्ठ छन्। विद्वानहरूमा पनि जो अत्यन्त बुद्धिमान रहेका छन् र ब्राह्मणको कर्म जसले गर्दछ, ब्रह्म कर्म जसले गर्दछ भने ती व्यक्तिहरू सबैभन्दा श्रेष्ठ छन्। ब्रह्म कर्म जान्ने व्यक्तिहरू सबैभन्दा श्रेष्ठ छन् र उनीहरू पूज्य रहन्छन् र ती तिनै लोकमा सबैभन्दा श्रेष्ठ पनि छन्। यसरी यहाँनिर यी दूतले बताउँदैछन्, सत्वगुणी ब्रह्मवादी महात्माहरू जुन गृहस्थीको घरमा विश्राम गर्दछन् त्यस गृहस्थीले जन्मदेखि बटुलेको पाप तुरुन्तै नाश गर्दछ। जो गृहस्थीको घरमा यस्ता महात्माहरू साधु सन्तहरू यदि आउँदछन् भने उनीहरूको पाप सबै नाश भएर जान्छ, त्यहाँ र बास मात्र बस्दछन् भने। त्यस्ता प्रकारले तिमीले पहिलेको आठौँ जन्ममा सञ्चय गरेको जुन यो पुण्य छ, यो पुण्य आफ्नो दाजुलाई अब तिमीले देऊ। यदि आफ्नो पुण्य देऊ भने अहिले तिम्रो दाजु नरकबाट छुट्दछन्, तिमीले यसरी पुण्य प्राप्त गरेका छौ। यस्ता प्रकारको त्यो दूतको वचन सुन्ने बित्तिकै ती विकुण्डलले आफूले सञ्चित गरेको पुण्य थियो यो भगवानको स्मरण गर्दै आफ्ना दाजुलाई अर्पण गरिदिए। मैले कमाएको पुण्य सबै दाजुलाई अर्पण गर्दछु, हे भगवान, हे ईश्वर, उसलाई नरकबाट मुक्त गरिदिनुहोस् भन्ने बित्तिकै अघि आफ्ना दाजु नरकबाट मुक्त भए र देवताहरूले पुष्प वृष्टि गराउन लागे। अब एकसाथ दाजुभाइ श्रीकुण्डल र विकुण्डल दुवै मिलेर यिनीहरू स्वर्गतिर गए। देवताहरूद्वारा पूजिँदै फेरि देवताहरूले पुष्प वृष्टि गराउँदै स्वर्गतिर लिएर गए। अगाडि गएर दत्तात्रेय भगवानले भन्दै हुनुहुन्छ, हे राजन, जो जो जनहरूले यो आख्यान सुन्दछ, यो महात्म्य सुन्दछ या पढ्दछ भने ती व्यक्तिहरू पाप रहित भएर हजार गाई दान गरेको फल प्राप्त गर्दछन्। इतिहासमिमं राजन यः पठे शृणुयादपि स गोसहस्रदानस्य विपापो लभते फलम। ल, यस्तो राम्रो प्रसङ्ग हामीले हजुरहरू समक्षमा प्रस्तुत गर्यौँ। यसरी दत्तात्रेय भगवानले श्रवण गराउनुभयो जो कार्तवीर्य थिए, सहस्रार्जुन कार्तवीर्यलाई, र स्त्रीकुण्डल र विकुण्डलको पनि के भयो, उद्धार भयो। यिनीहरू पनि सुखपूर्वक स्वर्गमा गए भन्नेसम्मको प्रसङ्ग आज हजुरहरू समक्षमा हामीले प्रस्तुत गर्यौँ। सबैको दिन मङ्गलमय बनोस्। अलिकति समयको अपुग भएका कारणले गर्दा हतार हतार छिटो छिटो हजुरहरू समक्षमा हामीले राख्ने प्रयास गरेका छौँ। विशेष हजुरहरूले अवश्य पनि बुझ्दै हुनुहुन्छ होला। आजको प्रसङ्गबाट बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्, सबैको जय होस्। जय श्री हरि, जय श्री राधे।